बाटो हुँदै गएका छौँ अहिले। यो बाटो पछाडि भाइ हुनुहुन्छ हाम्रो। यस बाटो चाहिँ अलि उकालो नै रहेछ। यता होइन भाइ, यो बाटो। आजको हाम्रो चाहिँ खसीको योजना होइन भाइ, खसी खाने योजना हो हाम्रो चाहिँ आज। र हामी भोलि माघीको लागि खसी खाने, भोलि माघी मनाउने, रमाइलो गर्ने।
माघे सङ्क्रान्तिको लागि।
भोलि माघीको बेला अब तरुल गन्जीदेखि लिएर सबै चिज खाने योजनामा छौँ हामी चाहिँ। यो चाहिँ निगाला भन्छ यसलाई, जुन यो प्रायः चाहिँ यो पहाडी भेग उच्च भागमा चाहिँ यो रेड पान्डाहरूलाई बढी फोकस गरेर यो रोपेको हुन्छ। सायद त्यहाँ रेड पान्डा छ छैन त्यो मलाई थाहा भएन, तर यो रेड पान्डालाई चाहिँ खाने भएकाले यो बढी यो निगालाहरू रोपेको हुन्छ। सायद यहाँ चाहिँ अब एउटा पहिरोको लागि पनि हो र एउटा रेड पान्डाले चाहिँ सबैभन्दा राम्रो खाने भनेको निगाला खाने भएकाले यो रोप्ने गरिन्छ। बाटो अलि
यसको फाइदा पनि छ भन्नु नि त, फाइदा पनि
यसको फाइदा चाहिँ अब के छ यसको फाइदा भन न।
ढोका बन्छ, मान्द्रा बन्छ,
हो, डोका बन्ने, मान्द्रा बुन्ने, अहिले हामी पछि देख्न सक्छौँ माथि गएर गाउँमा।
अहिले देख्न सक्छ माथि
डोको बुन्ने, मान्द्रा बुन्ने बन्ने रहेछ। अब यसको राम्रो हुन्छ जे होस्। यसको चाहिँ यस बाँसको जस्तै काम होइन भाइ यो।
हजुर, यो घाँसको रूपमा पनि प्रयोग गर्न सकिन्छ।
घाँसको बाख्राले पनि खान्छ यो।
बाख्राले एकदम मन पराउँछ, बाख्रालाई बेस्ट घाँस हो एकदम।
यो बेस्ट घाँस। तिमी पनि अगाडि आउन यार, किन लुकेर?
त्यो एकदम एकदम बाख्रा यसो देखिरहेको छैन।
खै त तिमी देखेकै छैन यार। यो एउटा पछि गएर राम्रो भिडियो ट्याक्क राखिराख्ने हो कि, भोलि आफू कहाँ पुगिन्छ पुगिन्छ होइन भाइ। अब यो सिनहरूको पुरै गरेर हो। म सिन्धुपाल्चोक जुगल गाउँपालिकामा भाउल डाँडामा बसेको छु है भन्नेको महसुस हुन्छ नि त्यतिखेर। अब यो त भयो निगाला। अब बाटो उकालो रहेछ, त्यस मलाई चाहिँ उकालो ठिक लाग्छ हिँड्न चाहिँ, गर्मी।
त्यो माथि बाबियो देखिरहेको छैन भिरमा।
यो माथि बाबियो यो,
यो चाहिँ कुचा हुन्छ, कुचा बाबियो
यसको चाहिँ हामी घर गाउँमा पहिला यो बाबियो कुचो अन्त प्रायः अब अमिसो कुचोको प्रयोग गर्ने भएको छ गरे।
अहिले गाउँघरतिर पनि यो नै प्रयोग गर्छ।
बाबियोको कुचो। अब
तपाईँले खसी बोका देखाउने बाँकी छ
खसी बोका। अब हामी स्पेसली हामी चाहिँ अब खसी बगाएको नजिकै जाँदैछौँ।
नजिक नजिक जाँदैछौँ
जहाँ बिहानै नै लगभग अहिले बिहानको तपाईँको हाम्रो अहिले घडीमा 7:30 बजेको छ। त्यो घडीमा यतिखेरको टाइममा चाहिँ यहाँका गाउँलेहरूले चाहिँ बिहानै नै बाख्रा चाहिँ खोलेर वनतिर लगाउने रहेछन्। रमाइलो छ जे होस् यहाँको बसाइ। अलिकति सेवा सुविधा पुग्ने हो भने बिजुली बाटोको पुग्ने हो भने त
स्वर्ग नै हो।
ठाउँ स्वर्ग नै हो होइन भाइ?
एकदमै।
ठाउँ स्वर्ग हो। अब हरिया वनहरू छ, माथि हिमाल छ होइन, बस्नु लागि चिसो मौसम छ, जस रमाइलो छ। यो कुँडो होइन भाइ,
हजुर हजुर,
यो कुँडो लगाएपछि चाहिँ निकाल्न एकदम गाह्रो हुन्छ, फाल्न साह्रो गाह्रो हुन्छ।
हाल्नु साह्रो गाह्रो हुन्छ,
श्वास प्रश्वास बढ्दै गएको छ, गर्मी पनि भइरहेको छ।
गर्मी पनि भयो,
अब जाके बाटो छ उकालो होइन।
बाटो फेरि
ए बाख्रा त्यो हामीले चाहिँ यहीँबाट त्यो बाख्रा लिने सोचमा छौँ आज। भोलि माघीको लागि, माघी अब हाम्रो जबरजस्त रमाइलो हुने भएकाले माघीलाई चाहिँ एउटा खसी लगाएर ट्याक्क काटेर त्यसको माघी मजाले मनाउने मन छ। र अब यो बाटो माथि लगभग कति लाग्छ भाइ अझै हामीलाई?
हामी लगभग लगभग पुग्छौँ आधा घन्टामा।
आधी घन्टा अझै लाग्ने भाइ। यो खसी डेन्जर छ खसी। ल बाबा सिङ भएको पलाएको हेर, मान्छेदेखि डराउँदा पनि डराउनु कस्तो बाख्रा हुने र मान्छेलाई छेकेर बस्छन्।
अनि
ल हेर, ल हेर बाख्रा यस्तो छ बाख्राको स्थिति। हामी फाइनली खोला क्रस गरेर हामी माथि आइपुगेको छौँ। अलि बाटो चाहिँ अलि सम्म छ, हिँड्नको लागि चाहिँ अलि सजिलै छ। अहिले चाहिँ हामी त्यो डाँडाबाट आएको होइन भाइ, त्यो माथि डाँडाबाट हामी आएको।
हजुर, अनि माथि डाँडोबाट।
यो खोला बिचमा खोला छ, बिचमा खोला छ, बिचमा खोला क्रस भएर यो माथि चाहिँ हामी आएको। हाम्रो भाइ पनि अब पहिला आउनुभएको हुनाले चाहिँ अब म पनि उहाँ भाइसँग नै आएको छु। अब मैले त खास पहिलोचोटि आएको थिएन, अनि उहाँ भाइ चाहिँ पहिले आउनुभएको हुनाले चाहिँ उहाँलाई नै एउटा गाइडेन्सको रूपमा राखेर म चाहिँ आएको छु आज। यो माथि भिरमा पुरै त्यो बाबी होइन भाइ, माथिको सबै
हजुर हजुर, माथि बाटो।
सब बाबीहरू। अब के त्यो खुली के सुक्न लागेको हो कि के हो त्यो?
यो सुकेको छ, यसलाई त्यही अब बाबी भनेको सुक्नको लागि प्रयोग गरिन्छ। घाँस त्यसले खासै खाँदैन नै घाँस।
यो घाँस खाँदैन है। यो चाहिँ बाटो छ, त्यहाँ माथि चाहिँ त्यो देखिने चुट्टीमा देखेको सेतो सेतो चाहिँ सब बाबी हो, बाबी हो जुन हामीले झाडो कुचो बनाउनको लागि हामी चाहिँ प्रायः युज गर्छौँ। र यहाँको बसाइ चाहिँ अलिकति अब सुविधाको हिसाबले गर्दाखेरि अलिकति कष्टकर नै छ छन त। अब बस्नको लागि राम्रो भए पनि सेवा सुविधाले चाहिँ अलिकति गाह्रो बनाएको ठाउँ रहेछ यो चाहिँ। हिँड्न अलि गाह्रो छ, उकालो भएको हुनाले अलि टाइम लाग्ने रहेछ माथि। र नजिकै यो गाउँको पारिपट्टि चाहिँ जुगल हिमाल, जुगल हिमाल त हो नि भाइ?
हजुर हजुर, हामी मलाई खेततिर जान्छ अहिले हामी
देखिन्छ जुगल हिमाल त्यहाँबाट?
लादो पनि फेर्दैन यहाँनिर।
देखिन्न होइन? जुगल हिमाल चाहिँ उताबाट देखिन्छ खास। हामी चाहिँ यता आइपुग्यौँ, तर केही छैन, हाम्रो चाहिँ हिँड्ने क्रम जारी नै छ। अब सायद अबको आधी घन्टामा हामी पुग्छौँ होला। त्यहाँ पुगिसकेपछि चाहिँ त्यहाँ हाम्रो लिने काम हुन्छ। अब मोलभाउ चाहिँ पहिले भइसकेको रहेछ, त्यही पनि हामी चाहिँ त्यो खसी लिएर माघी मनाउने तयारीमा छौँ। ल हामी नेक्स्ट चाहिँ पुगिसकेपछि चाहिँ अर्को भिडियो एपिसोड पक्कै हामी बनाउँछौँ। फाइनली हामी चाहिँ यो गाउँ, कुन गाउँ रे भाइ यो?
पेम्बाथान भन्छ कि पेम्बाथान यो गाउँ
पेम्बाथान, पेम्बाथान भन्ने गाउँ नजिकै आइपुग्यो हामी चाहिँ। गर्मी हिँड्दा हिँड्दा गर्मी भएर पुरै पसिना आएर गाह्रो बनाएको छ अहिले चाहिँ। अवस्था चाहिँ एकदम अलिकति गाह्रो गाह्रो भएको छ, पानी तिर्खा लागेको छ होइन। त्यही पनि हामी चाहिँ माथि डाँडामा हिँड्दैछौँ। त्यो अब यहाँबाट त्यो डाँडामा त्यो घरहरू देखेका छौँ। त्यही घरमा चाहिँ हामी आज खसी लिएर जाने योजना चाहिँ छौँ है हामी आज। ल यात्रा चाहिँ हाम्रो अगाडि बढ्दैछ र हामी यात्रा गर्ने क्रममा धेरै अग्लो पहाड नागेर, खोला नागेर यो ठाउँमा हामी भर्खर आइपुगेका छौँ। ल अब चिसो चाहिँ अझै यहाँ चाहिँ अझै त्यो ठाउँभन्दा अलिक चिसो यहाँ एकदम रहेछ। र माथि त्यो डाँडा उतापट्टि देखेको जुन डाँडा छ त्यहाँ चाहिँ बिहानको सनराइज भएको छ। त्यो डाँडा देखेको चाहिँ त्यो दोलखा जिल्ला होइन भाइ?
हजुर,
त्यो देखिने त्यो दोलखा जिल्ला होइन?
यो त त्यही होला।
दोलखा जिल्ला त्यो चाहिँ सायद त्यहाँ लामटाङ राष्ट्रिय निकुञ्ज पनि पर्छ त्यो ठाउँमा। र हामी चाहिँ माथि उकालो हिँड्ने क्रममा छौँ। अब केही समय पश्चात सायद अझै लाग्छ क्या त्यहाँ पुग्नु 10-15 मिनट,
10 मिनटमा।
10-15 मिनट नै लाग्ने रहेछ त्यो ठाउँ पुग्न। अलि बाटो चाहिँ उकालो छ कि हिँड्नै गाह्रो छ यो बाटो, अलि डाँडा काँडा भएर पनि होला सायद। हाई अल्टिट्युड लाग्ने ठाउँ होला जस्तो लाग्यो त्यो त है। पुरा डाँडा छ माथि, देख्न सकिन्छ त्यहाँ पहाडै पहाड। बोल्ने स्थिति पनि खासै छैन, सके पनि नसके पनि हामी चाहिँ बोल्दै हिँड्दै गरिरहेछौँ। गाह्रो छ हिँड्नको लागि, तराईतिरको मान्छेहरूलाई चाहिँ गाह्रै हुँदो रहेछ हिँड्नको लागि चाहिँ। अब हामी चाहिँ तराईको मान्छे भएको हुनाले अलि हिमाली भेगमा हिँड्न गाह्रै हुँदो रहेछ।
एक्लै रुममा बस्नुभन्दा बरु के डाँडा पहाड घुम्नको लागि जाँदा बेस होला भनेर हिँडेको। आज अलि हिँड्न चाहिँ अलि गाह्रै रहेछ। यो ठाउँ मान्छेहरू चाहिँ कसरी बस्छन् होला भन्छु म त। गाह्रै छ होला है भाइ यहाँ बस्नुको लागि त, यहाँको मान्छेहरूलाई के
हजुर, सुविधा छैन, गाह्रो त अब हुने नै भयो।
कसरी बस ओके गाह्रो छ होला है यहाँ छन् त। ओहो, सकिन्न हिँड्न यार। ल मान्छे हावाहरू गरिरहनु माथि यस्तै हो क्या। यहाँ पनि अब बाटोघाटो बिजुली कि बिजुली आएको छ यहाँ,
छैन।
बिजुली बाटोघाटो हुन्थ्यो भने त सायद यहाँ आनन्द हुन्थ्यो, रमाइलो हुन्थ्यो। अब इन्डियाको जस्तो हिमाचल प्रदेशमा हामी देख्छौँ कि त्यहाँ हरेक घरमा यो चौरी गाई, यसलाई चाहिँ हामी चौरी गाई, खास त गाई नै हो, तर हिमालमा बस्ने भएकाले चौरी गाई भनेको चिसोमा बस्ने गाई भएकाले चौरी गाई आउनु, त्यो त गाई नै हो हुन त।
चौरे गाई। यता बाटो बाटो रोक्ने भयो कि।
यो बाटो चाहिँ यता रहेछ, हामी त माथि बाटो चाहिँ हामी माथि जाँदैछौँ। र तल देखिने त्यो चाहिँ एकदमै खोला, न्यासिम खोला, दुईवटा खोला मिसेर गएको नि भाइ त्यो।
हजुर, बर्मानी खोला र न्यासिम खोला।
बर्मानी खोला र न्यासिम खोला भएर चाहिँ गएको छ। तुलनामा हेर्नुपर्दाखेरि चाहिँ सिन्धुपाल्चोक जिल्ला चाहिँ अब हिमाली जिल्ला भएकाले एउटा सुन्दर छ, राम्रो छ होइन। जस अब अलिकति भूकम्प पनि आउने रहेछ, हल्लाउने त्यो ठाउँमा चाहिँ। अब बस्नको लागि चाहिँ ठिक हो, अलि नेटवर्कको सुविधादेखि लिएर खासै अलि हुँदो रहेछ, नेटवर्कको सुविधा खासै नदिने नचल्ने ठाउँ चाहिँ अब बस्नको लागि त ठिकै, अलिकति माथि नै हो, ल माथि नै रहेछ।
माथि माथि माथि
ए लोकल कुखुरा, यहाँ चिसोको लोकल कुखुरा छ। यो घर यताबाट हो।
दायाँ दायाँ दायाँ।
ए हामी चाहिँ भर्खरै यहाँ खसी ल्याउने ठाउँ हामी आइपुगेका छौँ।
चौरी गाई देखाउनु न।
यो ठाउँ तल चौरी, त्यहाँदेखि नै चौरीहरू हेर्नु त, एउटा घरको सबै चौरी हुन् ल। यहाँ चाहिँ चौरीबाट तपाईँको छुर्पी, अब घिउमा चाहिँ नौनी घिउ, घिउ चाहिँ अब तयार हुँदैन, नौनी घिउ चाहिँ, नौनी घिउ जस उत्पादन चाहिँ राम्रो गर्छन् यहाँका मान्छेहरू चाहिँ। नौनी घिउ होइन, छुर्पी जस राम्रो उत्पादन हुन्छ यहाँको चाहिँ, जस यो चौरी गाईकोबाट। बस्नुको लागि चाहिँ यहाँ चाहिँ ठिक छ, चिसो मौसम छ। गर्मीको याममा मान्छेहरू चाहिँ प्राय माथि चढ्ने र जाडोको महिनामा तल झर्ने हुन्छ। चाहिँ प्राय मान्छेहरूको घर हुन्छ, यहीँ गोठ हुन्छ। अब सबै चौरीहरू यहाँ बाँध्ने तबेला जस्तो गोठ जस्तो हो यो ठाउँ। यो चौरीहरूलाई खासै त्यो गोठसोठ बनाएको हुन्न, यहाँ चाहिँ गोठ भए पनि जङ्गलतिर भएको हुन्छ। हामी चाहिँ हिँड्दैछौँ माथि। ओहो, यहाँ त हिलो रहेछ त भाइ, कुन चाहिँ ठाउँ हो? हो, त्यो छाप्रो चाहिँ हामी भर्खर आइपुगेछौँ खसी लिनुको लागि। ल त यहाँ त फाइनल चाहिँ हामी घर नजिक आइपुगेका छौँ। सायद मान्छे घरमा हुनुपर्छ, खसी चाहिँ देखिसकेको छ खसी पनि। यो डाँडाको माथि चाहिँ उतापट्टि चाहिँ हिमाल जुगल हिमाल चाहिँ नजिकै देखिन्छ। बिहानैको टाइम भएको हुनाले चाहिँ हामी चाहिँ लगभग समथिङ समथिङ 8 बजी आयौँ। हामी कति 6:30 बजी हिँडेको भाइ है। कति लाग्यो घन्टा? हामीलाई 1.5 घन्टा लाग्यो। 6-8 बज्यो,
ओहो, अनि भइसक्यो।
6:30 1.5 घन्टा लाग्यो, 1.5 घन्टा लाग्यो हामीलाई यहाँ आइपुग्न। र यहाँ चाहिँ आन्टीहरू हुनुहुन्छ। फाइनल चाहिँ हामी चाहिँ यहाँ आएर चाहिँ खसीको चाहिँ अब पैसा दिएर चाहिँ अब हामी खसी लिएर अब जाने तयारीमा छौँ। यही पछाडि चाहिँ त्यहाँ खसी छ, उहाँ दिदीहरूसँग हामी चाहिँ अब जस बार्गेनिङ गरेर खसीको मूल्य चाहिँ हामीले तोकेर चाहिँ पैसा दिएर चाहिँ अब हामी लिएर जान्छौँ। र दिदीहरूले चाहिँ अब भाडा आउनुभएको सरहरू भनेर चाहिँ अब मिठो कफी मिठो चिया खुवाउनु भएको छ। यो चिया चाहिँ अब नुन हाल्नु हुँदो रहेछ यहाँ चाहिँ। नुन जोस् अब के हुन्छ भन्दा नुन चाहिँ एउटा कुराले चाहिँ लेकमा बस्ने मान्छेहरूले चाहिँ नुन खाँदाखेरि चाहिँ अलिकति हाई एल्टिट्युड चाहिँ नलाग्ने, चिसो नहुने, नुनले अलिकति के भन्छ पानी तिर्खा लगाउने र अलिकति बढी पानी खान मन लाग्ने हुन्छ। नुन चाहिँ अब चिनीको तुलनामा चाहिँ नुन धेरै राम्रो होइन। चिनी अब एउटा सुगरको हिसाबले डायबिटिजको हिसाबले चाहिँ एकदम असर गर्छ। अब नुनले चाहिँ तपाईँको हुन त अब प्रेसरको हिसाबले बस्ने मान्छेलाई त गाह्रो बनाउँछ नुनले, तर भए पनि नुन चाहिँ अब यो चियामा खानु चिनीको भन्दा बेटर राम्रो हो यो। दुधसँग चाहिँ नुन गरेर खानु चाहिँ खानाको रूपमा नुनलाई समावेश गर्नु राम्रै हो। धेरै छैन, ठिक्क नुन छ, जस मिठै हुन्छ यो चाहिँ। यो खसी लिने कार्यक्रम पश्चात अब हाम्रो चाहिँ यहाँ चिया सिया पनि खाइयो, दिदीले दिनु मिठो चिया होइन भाइ, मिठो चिया पनि खाइयो। अब चाहिँ खसी लिएर चाहिँ अब फेरि त्यो डाँडामा अब 1.5 घन्टा हिँडेर यहाँ आयो। अब 1.5 घन्टा हिँडेर अब फेरि त्यो डाँडामा गएर अब खसीको आज चाहिँ सायद आज काटिन्छ, भोलि अब माघीलाई अब यसो सेलिब्रेसन गर्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो माघी। त्यसको लागि चाहिँ आज खसी पछाडि कहाँ छ हो त्यो खसी पछाडि देखेको खसी चाहिँ भोलिको लागि चाहिँ माघी मनाउने खसी हो चाहिँ यो चाहिँ रमाइलो गर्ने खसी। यो खसी लिएर जानुपर्ने छ। अब सायद बाटो अहिले उकालो चढेर आयो, अब ओह्रालो झरिन्छ, त्यसपछि फेरि उकालो छ बाटो। अब यहाँ पनि जस अब आयो पसिनै पसिना भयो, शरीर पुरै पसिना पसिना भयो। अब मिठो पारिलो घाम लागेको छ डाँडामा, डाँडाबाट यो माथि अब जङ्गलहरू देखिन्छ। यो पेम्बाथान नजिकैको गाउँ रहेछ यो, जुगल गाउँपालिकाको। जस राम्रो सुन्दर छ, रमाइलो छ। यहाँ मान्छेहरू चाहिँ प्राय घरभन्दा नि गोठ, घर चाहिँ तल जाडो मौसममा चाहिँ तल झर्ने र गर्मी मौसममा चाहिँ माथि चढ्ने हुँदो रहेछ। प्रायः गोठ मान्छेहरू बस्ने रहेछन्। जस अब बस्नुको लागि चाहिँ अब चिसो मौसममा अब एउटा घर जस्तो छाप्रो हालेर चाहिँ बस्नु हुँदो रहेछ। घर चाहिँ उहाँहरूको चाहिँ अब तल रहेछ, तल यो सम्पेसीतिर। अब उहाँहरू चाहिँ अब आफ्नो वस्तुभाउहरूलाई लिएर वस्तुभाउ बाख्राहरू होइन, अब कुकुर पनि हुँदो रहेछ, भोटे कुकुर पनि छ यहाँ। अब भोटे कुकुरहरू पनि छ, भोटे कुकुर पनि पाल्नु भएको छ, अब बाख्राहरू पनि छ। अब उहाँहरूको चाहिँ मेन एउटा हुन्छ नि आय स्रोतको रूपमा चाहिँ अब यही बाख्रा पालन, गाई चौरी छ, चौरीको तपाईँको दुध बिक्री गर्ने, घिउ बिक्री गर्ने होइन, त्यसपछि यो छुर्पीहरू बिक्री गर्ने प्रायः चाहिँ।
ल जाउँ अहिले फेरि टाइम लाग्छ उकालोमा।
अब फाइनली अब भाइले पनि अब जाउँ जाउँ भन्नुभएको छ होइन। अब चाहिँ हामी चाहिँ घाम आइसकेको छ। अब फाइनली चाहिँ अब हामी चाहिँ अब लाग्छौँ। अब हामी चाहिँ अब चाहिँ यहाँबाट चाहिँ हाम्रो हिँडाइ सुरु हुन्छ जुगल।
अब यो डोरी ल्याइन्छ सर।
हजुर, डुरी त अब फिर्ता भइहाल्छ नि।
डोरी पछि फिर्ता हाल्दिनँ।
हुन्छ।
बरु पानी खाउँ क्या दिदी, यसो तातो पानी छ,
पानी तातो पानी त छैन सर,
चिसो पानी भयो भने खाउँ।
लु त्यो पानी
चिसो पानी चाहिँ छ, तातो पानी छैन।
यसमै ल्याउनु न है, पानी खानु पऱ्यो क्या, पानी अलिकति कमी भइसक्यो पानीको शरीरको, यसमा हालिदिनु।
घाम आएको छ। घाम आइरहेको छु, तातो घाम लागिरहेको छ।
यहाँ चिसो हुन्न राति?
यहाँ भित्र हुँदैन सर,
यहाँको दलाल त्यहाँ पुग्यो। तातो छ क्या।
कसरी बस्नुहुन्छ दिदी हजुरहरू यहाँ? ओहो,
उकालो अब उकालो निस्किन्छ, अब
अनि बिरामी भएपछि के गर्ने त नि?
उकालो निस्किनुपर्छ। बोका पनि बोका हुन्छ होला नि।
बिरामी त्यति बिरामी हुँदैन सर। यहाँ त लेकमा तल बेसीको जस्तो होइन सर, यहाँ त
मान्छे बिरामी हुन्न नि, लेक लाग्दैन?
लेक लाग्दैन। हामी त माथि हिमालको छेउसम्म जान्छ, कहाँ लेक लाग्छ सर।
बिहान आएको हामी साढे 6तिर, अब 8 बजिसक्यो,
अनि गर्मी महिना भएपछि माथि जानुहुन्छ, जाडो महिना भएपछि तल झर्नुहुन्छ?
10, 11 बजी पुग्छौँ होला।
माथि हिउँ परेपछि तल तल झर्छ सर।
घर चाहिँ कहाँ हजुर खासै?
घर पेम्बाथाङ।
पेम्बाथान नै हो है?
हजुर,
ए
यो चौरी नि धेरै गर्मीमा बस्दैन कि सर, हामी चिसोमा बस्छ हामी।
चोरी
हामी चौरसँग लेकमा बस्ने बानी भएर गर्मीमा धेरै बस्ने सक्दैन।
ए, अब दिदीसँग गफसफ गरेर मिठो चिया सिया खुवाउनु भयो दिदीले, पानी सानी खायो। अब चाहिँ हाम्रो यात्रा चाहिँ अब फेरि फर्किने जारी क्रममा छौँ अब हामी चाहिँ। ल भाइ, अब समाधान जाउँ अब। ल दिदी, धेरै धेरै धन्यवाद हजुरलाई है।
हुन्छ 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 सर, हस्।
अब खसी लिएर गयो। ओहो,
यो चाहिँ अब मान्छेले तर्साउने रहेछ अनि धेरै बलियो परमा सम्हाल्नु पर्ने रहेछ।
ल ल जाउँ भाइ। ल फाइनल चाहिँ अब हाम्रो चाहिँ खसी लैजाने यात्रा। ल यही नि। ओहो, खसी त लास्टै तर्सिने रहेछ, काग रहेछ खसी। ल हामी चाहिँ ल दिदी बस्नु है राम्रोसँग है। हजुर, ए टोपी हिँड्दा हिँड्दा टोपी पनि बिर्सेर झन्डै। ल दिदी बस्नु है। ल ल ल, हामी चाहिँ अब यो फर्किने क्रममा छन्। भाइले चाहिँ खसी लिएर गएका छन्। अब खसी चाहिँ एकदम बाठो रहेछ, यो खसी बाठो रहेछ, धुलो उडाएर है। बा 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 बा, के कुरा गर्नु। हामी चाहिँ ठिक छ, अब खसी लिइसक्यौँ हामी चाहिँ। अब मलबाबु पनि भइहाल्यो। अब चाहिँ हामी चाहिँ खसी लिएर जाने योजनामा छौँ। अब यो त के हो, डाँडा काँडा उफ्रिँदो रहेछ त भाइ। मूर्ख मूर्ख खसी मूर्ख, रोक तेरो मूर्ख अहिले हुन्छ त, जान मात्रै पाएन, तेरो हुन्छ अहिले मूर्ख। बाबा हो, ल हिँड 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 कान्छा, हिँड हिँड हिँड। अहिले थाक्छ भाइ, अहिले त्यो उसमा अहिले ठिक हुन्छ बल्ल। ल ल हे,
त्यही हो।
यो चाहिँ के साह्रो बा चुटाउला यार रसी यार।
बिस्तारै बिस्तारै।
यो खसीले चाहिँ एकदम दुःख दिला जस्तो लाग्यो।